Guys, welcome back my YouTube channel once again. फेरि पनि नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु है। गुड मर्निङ गाइज, के छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ ट्रेनको डिब्बामै नयाँ भ्लग बनाउन गइरहेको छु है। हामी चाहिँ अब ओल्ड दिल्ली पुग्नु लागि हो। अहिले चाहिँ बिहानको ट्याक्कै 7 बजेको छ हो। बिहानको सुरुवातसँगै मैले new day new vlog start गरिसकेको छु। यहाँ मेरो छोरी पनि उठिसकेको छ। आमा उति उति गर्दै आमा नक्कली पनि उठिसकेको छ हो। अब हामी चाहिँ एकछिनपछि अब लगभग 10 किलोमिटर बाँकी छ नि त। सो त्यसपछि झर्नु पर्ने हुन्छ। त्यहाँदेखि फेरि हामी चाहिँ न्यु दिल्लीतर्फ लाग्नुपर्ने छ, किनकि बेलुकाको ट्रेन छ। सायद गएर एउटा होटल बुक गर्छौँ होला, त्यसमा गएर रेस्ट गर्छौँ सायद, वा घुम्नु पनि जान्छौँ हो, थाहा छैन अब के कस्तो हुन्छ, किनकि दिल्ली बहुत गर्मी छ अरे नि त। सो अब बच्चा पनि छ, सो घुम्न चाहिँ गइछ गइँदैन त्यो चाहिँ थाहा भएन होइन। तपाईँहरूलाई म भ्लगमा कन्टिन्यू गर्नेछु है। यस्तै छ आजको डे 2 भ्लग है। म अब तपाईँहरूलाई एकैचोटि उता ओल्ड दिल्लीमा भेट्नेछु है त। नक्कली उति उति गरिदिएको हो, उति उति गरिदिएको तिमी। आमा माया पाउट गरिदेऊ नानी, पाउट पाउट गरिदेऊ। नक्कली नन्नले बसेछ खुट्टा। या हामी चाहिँ जाँदैछौँ है त। नक्कली चिया कता? या फाइनली हामी चाहिँ अब ट्रेनदेखि पनि उत्रिसक्यौँ हो। भर्खर यस्तो छ है। अब चाहिँ हामी न्यु दिल्ली जानुपर्ने हुन्छ। यहाँ ओला बुक गरेर हो, पहिला बाहिर निस्किनु पर्ने हुन्छ। हाम्रो चाहिँ यत्रो सामानहरू छ नि त। सो हामी चाहिँ अब यहाँदेखि बाहिर निस्किनु पर्ने हुन्छ। त्यसपछि म अगाडि देखाउने छु अगाडिको सिनहरू के के हुन्छ हो। हाम्रो छोरी चाहिँ यसले सँगमा खेलिरहेछ हो। यस्तो छ है त गाइस। अब म एकचोटि तपाईँहरूलाई अलिक अगाडि भेट्नेछु है त। हामी चाहिँ अब ओल्ड दिल्लीदेखि न्यु दिल्लीतर्फ प्रस्थान गरी है। हामी छोरी यहाँ छ, छोरी चाहिँ खेलिरहेछ हो। चलो हामी के गरेको? ए अब म चाहिँ एकैचोटि तपाईँहरूलाई न्यु दिल्लीमा भेट्नेछु हो। यहाँको गरम चाहिँ यति बढ्दो रहेछ नि, आमा ट्रेनदेखि झरेको है, एसीले डराएर फेरि त्यहीभित्र छिरौँ जस्तो हुने रहेछ नि त हो। बिहानै यस्तो छ, अहिले दिउँसोको हालत झन् कस्तो होला। अब 4:30 बजेको ट्रेन छ हो। सो अब हामी चाहिँ जानुपर्ने हुन्छ न्यु दिल्ली है। अब म त्यतै भेट्नेछु है। या गाइस, हामी चाहिँ अब यहाँनिर नानाहरूकोमा आएको थियौँ हो। खानासाना पनि खाइयो। अब चाहिँ फेरि हामी न्यु दिल्लीतर्फ लाग्नुपर्ने हुन्छ हो, किनकि एकदम यहाँको गरम धेरै गरम छ नि त। सो हामी यता नानाहरूकोमा आएको थियौँ। हामीले अब खानासाना खाइयो, हल्का रेस्ट पनि गरियो हो। अब चाहिँ हामी दिल्लीतर्फ लाग्नुपर्ने हुन्छ, किनकि हाम्रो 4:20को ट्रेन छ नि त। सो गएर त्यहाँ अलिकति सामानहरू मिलाउनु पर्ने छ, सामानहरू उतै छोडेर आएको छौँ हो। अब चाहिँ म तपाईँहरूलाई उतैतिर भेट्नेछु है। भ्लगलाई म कन्टिन्यू नै गर्नेछु। भ्लग बनाउनु अलिकति गाह्रै छ है यहाँ, एकदम यहाँको माहौल यस्तो छ कि यस्तो छ कि यस्तो गरम छ कि बाहिर त निस्किने स्थिति नै छैन। आज घुम्नु जानु भनेको त्यत्तिकै भयो हो, किनकि सानो बच्चा पनि छ। अब एक त बुढीले पनि अब नजाने प्लान बनायो, यता नानाहरूकोमा जानुपर्छ भन्नु थाल्यो। सो हामी चाहिँ नानाहरूको गएर खानासाना खाएर पनि रेस्ट गरेर पनि अब आइसक्यौँ। अहिले चाहिँ दोपहरको कति बज्यो भनेदेखिमा 3 बज्नु लाग्छ, 2:55 भएछ। सो अब हामी चाहिँ लाग्दैछौँ, हामी आधी घन्टापछि चाहिँ न्यु दिल्ली पुग्छौँ। त्यसपछि म तपाईँहरूलाई स्टेसनमै भेट्नेछु है त। त्यहाँ गएर सामानहरू रिसिभ गर्नुपर्ने छ नि त। अब गएर अब फेरि ट्रेन चढ्नुपर्ने छ है त। भन्दै त अब म उतै भेट्नेछु है त।
फाइनली गाइस, हामी चाहिँ स्टेसन आइपुगेको हो। आम्बो, खतरनाक भयो नि त हो। यत्रो ट्रेन लेट रहेछ हो। सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ। ट्रेन नम्बर 12434। यो चाहिँ हाम्रो डिब्रुगढ राजधानी हो है। 6 बजेर 10 मिनट 18 पुगेछ हो। 4 बजेको ट्रेन 2 घन्टा लगभग लेट रहेछ हो। सो अब हामी चाहिँ 2 घन्टा वेट गर्नुपर्ने हुन्छ हो। यहाँको गरम त्यस्तै छ। मैले चाहिँ गुडियालाई माथि एसी रुममा राखेको छु हो, वेटिङ रुममा। सो अब म चाहिँ जानुपर्ने हुन्छ माथि नै, किनकि यहाँ बस्ने स्थिति छैन नि त क्राउडसँगै। यहाँको एकदम माहौल गरम छ नि त, यहाँको टेम्परेचर त्यस्तै हो। सो म पनि माथि जानुपर्ने हुन्छ है, म माथि नै भेट्नेछु है त। फाइनल्ली हामी चाहिँ अब प्रस्थान गऱ्यो एनजेपीको लागि हो। ओह, इतना मुस्किल हो गया। यति गाह्रो भयो कि यति गाह्रो सामान सिफ्ट गर्नुलाई। आम्मामा, फेरि सिट त्यस्तै परेछ नि त, दुइटा अप्पर परिरहेछ। यता चाहिँ मेरो बुढीको हो, यता चाहिँ मेरो छ। अहिलेको लागि चाहिँ केही मिलाएको छैन। मैले ब्याग यहीँ राखिरहेको छु हो, एउटा ब्याग यहाँ छ, मुनि 3वटा ब्याग राखिरहेको छु। मेरो इन्स्ट्रुमेन्टको सामान चाहिँ यहाँ छ, अरू दुईवटा लगेज यहाँ राखेको छु हो। सिट एकैसाथ छैन नि त, अलग अलग छ, त्यो पनि अप्परमा। अब एडजस्ट गर्नुपर्ने छ, बच्चा छ नि त, सो गाह्रो हुन्छ। के कस्तो हुन्छ तपाईँलाई भन्छु। आजको भ्लग चाहिँ यस्तै छ है, हाम्रो यात्राको डे टू भ्लग। इस, यहाँ नक्कलीहरू चाहिँ खेल्दैछन् हो, बिस्तारै बिस्तारै साथी भेटेछ।
कति मजाले खेलाउँछ है उसले।
बिस्तारै यस्तै छ है।
कति ज्ञानी रहेछ हौ त।
यहाँ चाहिँ सबसे ठुली दिदी, कम त ज्ञानी छैन फेरि हो। सबैलाई मिलाउँदै खेलाउँदैछ। हेलो चियोनजी, हेलो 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 हेलो, खै हेलो।
हेलो
कस्तो मजाले खेल्दैछ हो।
भोलि हामी एनजेपी कति बजी पुग्छौँ?
ल, आज चाहिँ खानासाना पनि खाइयो हो, अब सुत्नुपर्ने हुन्छ हो। पर आमा छोरी चाहिँ पर सुतिसकेका छन् हो। अब सबै सुत्ने तर्खरमा छ है, यस्तै छ है ट्रेनको सुताइ हो। अब म पनि सुत्नुपर्ने हुन्छ। यहाँ चाहिँ मेरो ब्याग हो, हेरिरहेको छु। अरू चाहिँ अब ओढ्ने बेडसिट है, एउटा बिछाएको छु, एउटा चाहिँ कम्बल चाहिँ मैले उता दिइरहेको छु है। उता अलिक जाडो हुन्छ नि त, हावाले हान्छ, एसी त्यही सिधा परेको छ नि त। सो यहाँ चाहिँ अलिकति कम्फोर्टेबलै छ। अब सुत्नुपर्ने हुन्छ हो। अनि अब चाहिँ म यहाँ भ्लगलाई यहीँ इन्ड गर्न गइरहेको छु है। के कस्तो लाग्यो है, सुझाव सल्लाह दिनु होला है। नेक्स्ट भ्लगमा भेट्ने बाचाको साथ अब चाहिँ म पनि सुत्नुपर्ने हुन्छ। आज दिउँसोभरि अब यात्रा यात्रा यताउता कुद्दाखेरि, अब छोरीलाई सम्हाल्दा यताउता गर्दाखेरि एकदम थाकिरहेछ नि त। दिउँसोको सुताइ पनि भएको छैन, सो अब सुत्नुपर्ने हुन्छ है। यस्तै छ, अब सबै सुत्नु तर्खरमा लागिसक्यो है। नेक्स्ट भ्लगमा भेट्नेछु तपाईँहरूलाई फेरि पनि है, यस्तै भ्लग लिएर। अब भोलिसम्म छ, भोलि हामी 2 बजे चाहिँ सायद एनजेपी झर्छौँ होला, किनकि 2 घन्टा लेट छ नि त। अब खास त हामी 11:30 बजे झर्नुपर्ने हो, सायद 2 बज्छ होला।